Title sponsor Citizen Life Insurance, समृद्धि तपाईको साथ हाम्रो।
उपचार खर्च अब सिटिजन लाइफले गर्छ।
Powered by Star Boss Coffee.
3 दशकदेखि नेपाली मनको रङ Jasmine Paints.
Associate sponsor
तातो होस् या चिसो पानी, जुनसुकै मौसममा यो टिक्छ, जसले दिन्छ जीवनभरको सुरक्षा। Dolphin pipe and fitting.
Education partner study abroad भनेकै Click International Education. Recondition partner Hamro Automobiles. Electronic partner Everest Phones. Noodles partner Current Noodles. Makeup partner Diva Unisex Salon. Food partner Jam Pauroti Cafe. Official decor partner Prestige Carpet. Technical partner Kunyo Gears. Title Animation and Publicity Design Karyalaya. Official media partner Artist Khabar.
Hello and नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ इमेज च्यानल HD र यो हो कार्यक्रम कमेडी बाज। हाम्रो टाइटल स्पोन्सर छ सिटिजन लाइफ इन्सुरेन्स, समृद्धि तपाईँको साथ हाम्रो। पावर्ड बाई जस्मिन पेन्ट्स, नेपाली मनको नेपाली रङ। अब्रोड स्टडी भनेकै Click International Education. Associate sponsor Dolphin Pipes and Fittings. Noodles partner Current Noodles 3X Spicy र हाम्रो रिकन्डिसन पार्टनर छ हाम्रो automobiles. Makeup partner Diva Unisex Salon. Food partner Jam Pauroti Cafe. Official decor partner Prestige Carpet र हाम्रो हेयर एन्ड स्टाइलिस पार्टनर छ सिनर्जी हेयर। सम्पूर्ण स्पोन्सरलाई विशेष धन्यवाद भन्दै र हामी केही ग्यापपछि फेरि पनि आएका छौँ र आउँदा चाहिँ अलिकति परिवर्तित रूपमा आउँदैछौँ। आजको एपिसोड अझ धेरै रमाइलो हुनेवाला छ र यो परिवर्तन तपाईँलाई पक्कै पनि मनपर्छ भन्ने लागेको छ। र आज हाम्रो एपिसोडमा साङ्गीतिक माहौल हुनेवाला छ, किनभने भोइस अफ नेपाल र नेपाल आइडल जस्ता सङ्गीतको महासङ्ग्राम होस्टिङ गरेर आउनुभएको सुशील नेपाल दाइ आउँदै हुनुहुन्छ र सँगसँगै नेपाल आइडलबाट प्रताप दास र भोइस अफ नेपालबाट श्री विजय अधिकारी र दोहोरी क्षेत्रबाट श्याम राणा आउँदै हुनुहुन्छ। त्यसैले ढिला नगरी स्वागत गरौँ सुशील नेपाल दाई, प्रताप दास, श्री विजय अधिकारी र श्याम राणालाई। दाई, होस्टिङ के छ दाई, मेरो भविष्य छ?
अब आज हेर्छु म, आज हेर्छु म।
ओके श्याम दाई, आज सुशील दाईसँग त फर्स्ट भेट होला तपाईँको।
पहिले पहिले भेट भएको थियो, यसरी हामी सहकार्य गर्ने चाहिँ पहिलोचोटि नै हो।
ओके सिडी दाई, सम्बन्ध राम्रै रहेछ त।
व्यापक राम्रो छ अहिले त।
गाडी दिइसक्नुभयो?
होइन, पुरस्कार हराएको मान्छे होइन।
र उता हाम्रो पपुलारिटी हराउँदै गएको मान्छे।
म ल फेरि यता आयो मेरो काछ।
ओके, हाम्रो प्रिय प्रताप दास हुनुहुन्छ।
धन्यवाद।
हाम्रो नेपाल आइडलको सेकेन्ड रनर अप होइन?
वाह दाई, बिङ्गो। जस दाईले त सम्झिराख्नु भएको छ।
लकिली हामी दुईजना नै दाइले
होस्टिङ गर्नुभएको। ओके, आज दाईको शरणमा बस्दै हुनुहुन्छ तिनैजना।
आऊ मेरो शरणमा।
Please, thank you.
होइन, सुन्दर सुन्दर बुढो भएको हो कि साँच्चै नै बुढो देखिएको हो कि के हो त्यो?
अहिले चाहिँ बजारमा सबै केटीहरूको रोजाइ सुशील नेपाल रहेछ, पक्कै एजकै कारणले होला भनेर यस्तो फुलाएर। ओके सिडी दाई, बल्ल बल्ल कमेडीमा त लगिरहेको थियौँ, आज यो सिटमा पाउँदा कस्तो लागिरहेछ?
एक्कासी अब कमेडी दरबारको जुन स्टेजबाट गेस्ट हुन पाउँदा त्यसै खुसी छु, त्यही माथि सुशील दाईसँग गेस्ट हुन पाउँदा झन्।
सिडी अघि कन्फ्युज भइरहेको थियो मेरो स्क्रिप्ट खोइ भनेर।
आज चाहिँ सिडी दाईले अर्काको एक्ट हेर्न पाउँदै हुनुहुन्छ।
आहा,
आज तपाईँहरूलाई एक्ट देखाउनको लागि चाहिँ हामीसँग सिनियर कमेडियन हर्के हलदार आउँदै हुनुहुन्छ।
वाह,
त्यसैले ढिला नगरी स्वागत गरौँ विष्णु सापकोटा र वर्षा तारालाई।
आजको गेस्ट त हाम्रो सुशील नेपाल र हाम्रो श्याम राणा गायक हो क्या हो?
हलदार साहबलाई लाउरे सलाम। हसब, धन्यवाद साहब।
यो गीत गाउने मान्छेले सलाम गरेर सहेन कि हर्के हलदारको सलाम।
लाउरे यिनै त खतरा छ त।
नमस्कार है हजुर।
नमस्कार।
आज चाहिँ हाम्रो सुशील सरलाई पहिलो स्वागत चाहिँ कागतीबाट गर्नु पर्यो।
आइज आहा
चाहिरहेको थियो यो, चाहिरहेको थियो, चाहिरहेको थियो।
मजासँग यो मजासँग काजी पानी स्वाट्ट पारिदिनुहोस्। हिजोको ह्याङ चाट।
Thank you.
बुढालाई फेरि जहिले पनि क्लब जानु पर्ने मेरी आमै नि त, केटी दिएपछि त उरुक्कै।
आया
एक दिन बुढासँग सँगै क्लब गएको, मैले एक प्याक उठाउँदाखेरि त बुढोले तिनवटा केटी उठाइदिएर। बुढालाई एकचोटि मान्छे मरेको ठाउँमा ए बुढा जाउँ न, मलामी जाउँ न बुढा, मलामी जाउँ भने त म जान्न हर्के तै जा भने बुढाले। किन हो बुढा किन जाने भने त मलामी जाँदाखेरि केटीहरू कोही नि हुँदैन, आफूले रिल्याक्स गर्नुपर्छ। यही बुढाले त केटी यति फेर्न पर्ने, यति फेर्न पर्ने, फेर्दा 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 भोइस अफ नेपालको केटी जजै फेर्दै बुढाले त। यी बुढा क्लब जाँदा जाँदा ठमेलको छ नि, ठमेलको त्यो प्ले बाई क्लब खुलेकै यिनको कारणले हो। तर बुढाको एउटा बानी चाहिँ साह्रै राम्रो छ है, इलिगल काम चाहिँ गर्दै गर्दै 1x खेल यिनलाई मनै पर्दैन, 10x भनेपछि उरुक्कै बुढा। होइन यी बुढालाई चाहिँ यो क्लब कति जानु पर्यो भने त्यही भएर आज हेर्नु न दुईवटा बाउन्सर लिएर आएर। मलाई त भाइ बिहा गर्नु पर्यो बिहा गर्नु पर्यो भन्यो, कसैले आँखा लाउँदैनन्। हाम्रो आफन्तले ए हर्के ल त तयारी भएर बस है, एउटा केटी पठाइदिन्छु भनेर भने, यी सबै तयारी भइसक्यो। जन्तीको लागि बोको ल्याइरहेको छु, केटी आउँदिन भने। हे भगवान्, ए सुशील दाई
आयो आयो केटी आयो।
आयो केटी आयो केटी
अब तिम्रो नाम के?
मेरो नाम सुरक्षा।
पहिलाको गर्लफ्रेन्ड रक्षा, यो सुरक्षा। अब भनेपछि मेरो ट्याटुमा अगाडि सु थप्दै भयो नि त।
भयो भयो
अनि तिम्रो नाम चाहिँ के हो?
मेरो नाम आजसम्मको भनौँ कि भोलिदेखिको भनौँ?
होइन, नाम पनि आजको र भोलिको हुन्छ।
भइहाल्छ नि। आजसम्म म कुमार, तिमीलाई भेट्यो अब कुमार रौँला त म।
अनि पहिला गर्लफ्रेन्ड थियो भन होइन?
ए गर्लफ्रेन्ड त पहिला कुरो, त्यो कोभिडको बेलामा है एउटा केटी मन पराइहाल्यो, त्यो बेला त अब नाकमुख छोपेर हिँड्नु पर्ने, मा स्वाट्ट खोल्दा त मेरो अनुहार देखेर टाप केटी। अनि तिम्रो बोयफ्रेन्ड छ?
छैन।
ए सिङ्गल?
होइन, बुढा चाहिँ थियो।
ए बुढा थियो? त्यसो भए त मलाई गजब भइगयो नि, अब बिहेमा सिन्दुर पोते केही किन्न परेन क्यारे।
यो राम्रो चाहिँ यो राम्रो आयो, यो चाहिँ कडा आयो,
बिहा भइसकेपछि हनीमुन मनाउनु जाने मलाई टेन्सन भएन।
हनीमुनको चाहिँ टेन्सन हुँदैन। अब म एउटा ठाउँमा रेगुलर जाने ठाउँ छ, त्यहाँ डिस्काउन्ट पनि राम्रै दिन्छ।
यो एकदम राम्रो आयो,
यहाँ चाहिँ राम्रो पञ्च आयो।
या मजा आयो,
अब बिहे गरिसकेको मान्छे नि रेगुलर हनीमुन जान्छ।
अनि बुढासँग एकचोटि त्यो हनीमुन मनाउन होटल गएको, चेकआउट गर्ने बेलामा त्यो होटलको मान्छेले फेरि फेरि आउनु है म्याम गरेर भन्यो। अनि म पनि केटा लिएर फेरि फेरि गइरहन्थेँ। कमालो मन छ, अरूको दुःख देख्नै छ।
यो चाहिँ कडा आयो।
होइन, तिमीलाई पनि खासै हेर्दाखेरि त कुमारै छौ जस्तो त लागेन है मलाई।
म पनि त रोनाल्डोको फ्यान हो नि त, जहाँ गयो सु गऱ्यो फर्किहाल्यो, जहाँ गयो सु गऱ्यो फर्किहाल्यो। अनि तिम्रो बुढाले के गर्छन्?
अब मेरो बुढाले केही गरेको भए म तिमीलाई भेट्न आउँथेँ।
तिम्रो बुढो राज्यसभाको सांसद हो कि क्या हो?
मेरो बुढो the voice of नेपालको विनर चाहिँ हो।
कहाँ अहिले विदेशतिर गएको त होला नि।
अब खोइ कहाँ गए कहाँ गए, भोइस अफ नेपाल जितेदेखि मैले नै भेटा खै। अब पक्कै विदेशै त गयो होला नि।
यो भोइस अफ नेपालमा जित्ने विनरहरू सहकारीबाट पैसा लिएर भोट हाल्छ नि क्या हो? जित्न पाएको छैन विदेश गएको छ, जित्न पाएको छैन विदेश गएको छ, जीबी राई जस्तो नि।
मोबाइल लिएर त्यसो भए
अब त्यो बारेमा चाहिँ मलाई थाहा भएन खास।
कहाँ बस्यो त तिमी?
अब म त सुशील नेपालकोमा बस्छु।
अब होइन बुढाले यिनलाई उडाए क्या हो?
ल हेर अब
होइन क्या, मेरो बुढोले भोइस अफ नेपाल जित्दाखेरि अनि मेरो घरबारे सबै उनको नाममा गर्दैन जिते, अनि त्यही गरेर बस्छु नि। अब केही पनि गाह्रो छैन है, केही पनि गाह्रो छैन।
गाह्रो छ है, गाह्रो छ।
सुशील नेपालको घरमा सुरक्षित चाहिँ हुन्छ है।
सुरक्षित हुन्छ? कसरी कसरी?
अब यी बुढा रात परेपछि ठमेलमा गएर रक्सी खाएर रातैभरि उता बस्छन्, अब आफू घरमा एक्लै हुन्छु, ढुक्क छु म। अनि तिमी चाहिँ कहाँ बस्छौ?
म तिमीसँगै यही जग्गामा बेहुलो बनेर बस्छु। बस।
Oh my God.
अब कहाँ यत्तिकै जग्गामा बस्ने, एकअर्कालाई बुझ्नु परेन।
बुझ नि त मलाई, बुझ।
अब सुशील नेपालकै साथी हो तिमी भनेपछि त अब रक्सी त उसले जस्तै खान्छ होला। अब पहिलोचोटि रक्सी चाहिँ कहाँ खाएको?
मैले पहिलोचोटि रक्सी कहाँ खाएको?
मैसँग होला।
कहाँ खाएको? होइन होइन होइन, ए मैले पहिलोचोटि रक्सी आमाको पाठ्य घरभित्र खाएको।
होइन, तिम्रो घरमा सबै तिमी जस्तै औतारी मात्र छन्।
होइन होइन, मेरो भाइ यस्ता छ।
कसरी एक्स्ट्रा छ?
मेरो भाइ र म खास चाहिँ यहाँ जुडुवा हो कि। म पहिला फुत्त निस्किहालेँ, त्यो भाइलाई हामीले डाकेको चाहिँ होइन, बज्ये त छ नि थकाली खानामा थप खाना। यो श्याम राणा छ नि हाम्रो सम्म गेस्ट भएर आतो फुत्काएर मऱ्यो।
अब यो कसैको इज्जतै गर्न नजान्नेसँग के लभ गर्ने कि मैले?
लभ नगर्ने सिधै बिहे गरिहालौँ न त।
अनि बिहे गरेर चाहिँ के गर्ने?
ए, बिहे गरेर के गर्ने? ए बिहे गरेपछि सिधै सिधै मास्टर्स गर्ने।
हे नजिस्कन कि बिहे गरेर के गर्ने? साँच्चीको भन न, सिरियस भन।
बिहे गरेर के गर्ने? ए सुशील दाई, मलाई एउटा कुरो सिकाइदिनु न बुढा, यहाँ कानमा भनिदिनु त, बिहे गरेपछि के गर्ने? आउनु त, यो म्युट गर्छ। मैले थाहा पाइहालेँ नि, बिहे गरेपछि त बुढाबुढीको झगडा पर्छ, त्यसपछि सिधै क्लब जाने, त्यो डङरङ्ग सुत्ने रे। तिम्रो मेरो झगडा पऱ्यो भने म नि क्लबमा गएर सुत्दिन्छु है, मैले त भनिदिएको छु।
अब झगडा पर्दाखेरि मायाले मे बेबी भनेर नरिसाउन भनेर फकाउने केटा पो खोजेर लभ गर्ने हो त। राति राति क्लबमा गएर एक्लै लड्ने मान्छेसँग को लभ गर्छ? रिजेक्टेड। म चाहिँ सक्दिनँ यस्तो मान्छेसँग बिहे गर्नु। Sorry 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 no no no.
सुन न, ए सुन न, ए सुन।
ल खतम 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 खतम।
गइ पो हाली त, कसो बिहे गर्ने होला म? श्याम राणा छ नि, श्याम राणासँग बिहे गर्छु।
हजुर।
श्याम राणा हामीले बिहे गर्नुपर्छ।
गरम गरम गरम।
गर्नु त गरौँ, कस्तो ठस्सो बोको बनायो। त्यसलाई छोड्दै छोडिदिनु म।
नछोड है, नछोड, नछोड।
सुशील दाई, बिहेपछि के गर्ने भन्नु त उहाँलाई?
अघि सिकाइसक्नुभयो त दाइले।
ओके ठिक दाइ।
होइन, म त उहाँलाई त सम्मानै गर्छु, उठेरै सम्मान गर्छु होइन। दाइ उहाँको त ठुलो फ्यान पनि हो म, र आज यो ठाउँमा बसेर उहाँको पर्फर्मेन्स हेर्नु भनेको त यो त अप्टिमम पोइन्ट हो मेरो लागि त। यो त मैले कल्पनै गरेको थिइनँ। Thank you so much, आशीर्वाद दिनु होला हजुरले मलाई पनि।
होइन, हजुरहरूले मलाई आशीर्वाद दिनुपर्छ। म अब यो चलचित्र क्षेत्रमा लागेको लगभग 3 दशक बढी भइसक्यो, तर पनि आज यसरी होइन कमेडी बाजमा म अहिले पहिलोपटक हो, पहिलोपटक यसरी प्रस्तुति दिन पाउँदा सर्वप्रथम म तपाईँप्रति आभारी छु र सम्पूर्ण टिमप्रति आभार व्यक्त गर्दछु। श्याम दाईसँग धेरै प्रोग्रामहरू गर्ने मौका चाहिँ मिल्यो, तर हामी एकैचोटि एउटै फ्रेममा चाहिँ आज पहिलोचोटि पऱ्यो। दाई, तपाईँको गीतको म आवाजको फ्यान हो, खुसी लाग्छ।
म अघि दिन अघि पछि अघि पछि भइरहेको थियो, आज च्याट्ट मायालु पऱ्यो, कमेडी बाजले गर्दा भेट हुन पाइयो, खुसी लाग्यो। धेरै पहिलादेखि नै मैले तपाईँको हर्क हलदार सोहरू हेरिरहेको थिएँ। जे होस् तपाईँले जस्तै गर्न नसके पनि म पछि पछि केही गरौँ यो क्षेत्रमा भन्ने हिसाबले आएको हो। आज च्याप्प भेट्न पाइयो, आभारी छु।
र स्टेजमा स्टेजलाई साथीहरूमा के भन्न चाहन्छु भने यो हर्के हल्दार क्यारेक्टर अहिले हर्के हल्दारमा छैन सिरियलमा। मलाई धेरैजना दर्शकहरूले हर्के हल्दार चाहियो किन भनेर चाहिँ किन नआएको भनेर चाहिँ मलाई चाहिँ एकदम आवाज दिइरहनु भएको छ मलाई होइन, त्यही त म केही समयपछि यो हर्के हल्दार दुवै क्यारेक्टर लिएर केही सिरियल अथवा गीत अथवा कहीँ कुनै तरिकाबाट फिल्म म अवश्य आउनेछु, म आउनेछु।
किन नआएको त ल भन्नु?
होइन, एकदमै अब टेलिभिजनमा धेरै हेरिरहेको, आज चाहिँ पहिलोचोटि यसरी लाइभ हेर्न पाउँदा चाहिँ एकदमै फ्यानै भयो तपाईँको। Thank you.
म पनि हजुरको फ्यानै हो। अब रोस्ट गरियो त्यसमा माइन्ड नगरिदिनु होला।
अझ अलिक पुगेन जस्तो लाग्छ नि त।
हो, फेरि थप्नु त अलिकति।
यो राम्रो आयो।
ओके प्रताप।
सर्वप्रथम सरलाई एकदमै नमन, एकदमै सम्मान छ। अब सानोमा अब दाइहरूले भने जस्तै मैले पनि हजुरलाई एकदमै धेरै स्क्रिनमा हेरेको, अनि यतिका वर्ष भइसक्यो, अनि एउटा हुन्छ नि हामीले अब लाइभ हेरिरहेछौँ नि त अहिले दाइलाई होइन, अनि क्यामेरामा गर्नु र यसरी लाइभ यसरी हेर्दाखेरि पनि दाको इनर्जी अझै बढेको देखेँ कि मैले, अझै लाइभमा अझै धेरै इनर्जी देखेँ। त्यसको लागि अब हजुरप्रति एकदमै धेरै सम्मान छ। अनि यसरी नै सबैलाई एकदमै इन्टरटेन गरिरहनु होला दा। अनि we miss you in screens.
दाइलाई चाहिँ मैले भर्खर भर्खर कमेडी स्टार्ट गरे गरे जस्तो हुँदादेखि टिभीमा हेर्थेँ मैले हर्के हलदार सिरियलमा दाइको क्यारेक्टरहरू कपी गर्ने ट्राई पनि गरेँ, तर सकिनँ आफ्नो ठाउँमा छ। दाइले यसरी स्टेजमा प्रस्तुति दिन आउनु, मेरो सोमा दाइ यसरी प्रस्तुत हुनु चाहिँ मेरो लागि सौभाग्य थियो। Thank you so much दाइ, thank you.
होइन, त्यो त होइन, मैले चाहिँ हजुरलाई देख्नु त्यस्तो होइन। म यो कमेडी बाजमा यसरी मैले प्रस्तुत दिन पाउनु चाहिँ सम्पूर्ण श्रेय मैले यो इन्टायर टिम लगायत हजुरलाई विशेष सम्मान गर्छु।
500, thank you so much. दाइको 500 भन्दा बढी भाग हर्के हलदार हेरिसकेका छौँ हामीले। दाइले सिरियलबाट हँसाउनु भएको थियो, सिरियलबाट र यस्तो लाइभ सोहरू गर्नु सायद फरक छ होला। दाइले यसमा पनि ट्राई गर्नको लागि यो यत्रो आफ्नो नाम हुँदा हुँदै पनि तयार भएर आइदिनु भयो, त्यसको लागि पनि thank you so much. दाइको लागि चाहिँ जोरदार ताली फेरि पनि।
Title sponsor Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो।
उपचार खर्च अब सिटिजन लाइफले गर्छ।
Powered by Star Boss Coffee.
3 दशकदेखि नेपाली मनको रङ Jasmine Paints.
Associate sponsor
तातो होस् या चिसो पानी, जुनसुकै मौसममा यो टिक्छ, जसले दिन्छ जीवनभरको सुरक्षा। Dolphin pipe and fitting.
Education partner study abroad भनेकै Click International Education. Recondition partner Hamro Automobiles. Electronic partner Everest Phones. Noodles partner Current Noodles. Makeup partner Diva Unisex Salon. Food partner
Jam Parvati Cafe.
Official decor partner Prestige Carpet.
Technical partner Kunyo Gears.
Title animation and publicity design Karyalaya. Official media partner Artist Khabar.
Okay, अब भने हामी अर्को एक्टतिर लाग्दैछौँ। अब चाहिँ एउटा बुढी आमा हस्पिटलमा हुनुहुन्छ, हेरौँ डक्टरले उहाँको उपचार कस्तो गर्नुहुन्छ। बुढी आमाको रोलमा आउँदै हुनुहुन्छ इन्दु लम्साल र डक्टरको रोलमा आउँदै हुनुहुन्छ फेरि पनि वर्षा तारा।
वाह,
नमस्ते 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 नमस्ते। मेरो नाम चाहिँ डाक्टर वर्षा। अब आज किन ड्रेसमा पनि छैन केला राई भन्नुहुन्छ होला, पानी परेको सिजन छ बाहिर, अब सुकाएको थियो बाहिर भिजो, अब नयाँ किनेको भए हुन्थ्यो नि त भन्नुहुन्छ होला, छैन, अब त्यही भएर आज यस्तै स्वीकार्नु है।
त्यस्तो यो त मैले उता देख्दै थाहा पाइसकेको।
अब त्यस्तै त्यस्तै केही। अब कति धेरै काम आएको रहेछ नि भगवान्, अब यो कसको रिपोर्ट हो प्रभु।
मलाई इन्स्टाग्राममा यमराजले फलो गरे, म्यासेज नि गर्छ, फकाउँछ मोरो, तिमीलाई त म स्वर्गमा लैजान्छु अरे। अब डेट त लुकेर पो जाने हो त नि। अब स्वर्गमा जाँदा मेरो बुढाले मलाई देख्दैनन्, पाए त म नर्कै जान्थेँ। के गर्ने, एक थोपो तेल शरीरमा पर्नु हुन्न, त्यही जचाउनु भनेर आएको। यो डाक्टरहरू नि कहाँ हुन् के?
ए नमस्ते आमा, नमस्ते। के नाम हो तपाईँको?
दुर्गा
दुर्गा। दुर्गा के आमा?
पर्साई
त्यसो भए त न्युरोमै जानुपर्छ आमा। बस्नुहोस् बस्नुहोस् बस्नुहोस्। अनि
के भनेको भए न्युरो त घरै ल्याएर केलाई वरि आएको म त।
के समस्या बनाउनु भएको आमा?
मेरो यो खुट्टा फर्किन्छ के बा, फनक फनक फर्क्यो।
अब दुर्गा प्रसाईबाट केही न केही त फर्किँदो रहेछ नि त।
ए राइट।
ए आमा, तपाईँको त यहाँ घाँटीमा डाम छ त हौ।
यो त लभ बाइट हो के।
ए यो बुढेसकालमा के को लभ बाइट बोकेर हिँडेको, लाज लाग्दैन तपाईँलाई?
अब बोक्सीले उमेर देख्दैन।
अब हस्पिटलमा आएर बोक्सीको कुरा गर्नुहुन्छ आमा तपाईँ?
अब झाँक्री जति डक्टर बन्न भए बरु यो बोक्सीले यति टोक्न पनि नपाउनु।
लामो लामो सास फेर्नु न।
सास त फेर्छु तर यसरी मुख त नछाड न।
अब अरू के समस्या छ आमा तपाईँलाई?
मेरो घोडाले दुःख दियो के।
अब यो बुढेसकालमा कहाँ घोडा पालेर बस्ने हो त आमा तपाईँ पनि?
त्यो जनावरवाला घोडा होइन कि यो घुँडो यो खुट्टो। पहिला त डाक्टरकै उपचार गर्न पर्ने जस्तो छ।
तपाईँलाई अरू अरू के हुन्छ आमा?
कान पनि राम्रोसँग सुन्दिनँ।
अब कहिलेदेखि नसुनेको यो कान चाहिँ आमा?
यो दुर्गेशले यो म्याच सिक्ने गीत निकालेपछि
भनेपछि तपाईँ राति निन्द्रामा बरबराउनु पनि हुन्छ कि क्या हो आमा?
कुन्नी कालो चस्मा लाएर सुत्छु, क्यार्छु क्यार्छु।
कालै चस्मा लाउनुहुन्छ भने चाहिँ ढुक्क के बोल्नुहुन्न तपाईँ?
आँखा पनि देख्दिनँ राम्ररी।
होइन, कहिलेदेखि नदेख्नु भएको आमा?
आँखा देख्नै सक्दिनँ। यो सुशीलले कति कलिला केटी लिएर हिँडेको म देख्नै सक्दिनँ।
अब तपाईँको रिपोर्ट हेर्दाखेरि चाहिँ आमा ब्लड पनि जामेको छ हौ आमा।
ए बा, पहिला त बाटो मात्र जाम हुन्थ्यो, यो बालेन आएपछि त मेरो रगत पनि जाम्न थाल्यो।
अब यो ब्लड सँगसँगै आमा तपाईँको चाहिँ छातीमा पनि दाग रहेछ आमा।
यो त श्याम राणाको प्रगतिले होला नि जलेको।
ए आमा, कहाँ तपाईँको त पेटमा बच्चा छ त, यो बुढेसकालमा के गरेर हिँडेको?
हो र? होइन आमा, मन त बच्चै छ भनेको कहिले मनबाट पेटा झरेछ त नि।
अब यो मर्ने बेलामा बच्चा पाएर आमा, त्यो बच्चाले चाहिँ के गर्छ आमा, के गरेको यो?
क्रिया गर्छ।
अब ल पाएको बच्चाको नाम चाहिँ के राख्नु?
राम्रो आएर
मर्ने बेला पाएको हरियो काँक्रो त होला नि।
अनि आमा तपाईँको त कहाँ बच्चा सँगसँगै पत्थरी पनि छ त यहाँ पेटमा, रिपोर्टले त त्यो भन्छ त नि।
त्यसो भए त छिटो छिटो बच्चा जन्माउनु पर्यो बा। बच्चा जन्मिएपछि त मेरो त पत्थरी त निस्किआउँछ।
ए बुढीमा के बोले हो, बच्चा जन्मिँदाखेरि पत्थरी चाहिँ के भएर झर्छ हो?
पहिलोचोटि छोरा पाउँदा नि त्यस्तै भएको, छोरो सँगसँगै ढुङ्गो झरेको हो।
होइन, के नाम हो छोरोको? उल्कै राम्रो रहेछ।
हर्क हो।
अनि मुटुले पनि ठाउँ छोडेको रहेछ आमा तपाईँको त।
ए बा, ठाउँ त छोड्ने नै भयो नि, अब यमराज लोकेसनमै आयो होला। अब त पठाउ गर्दा पनि राँगै आउन बेर लाग्दैन बा। बरु यसो यसो भोक लाग्छ, यसो कुटु कुटु टोक्नलाई केही छ।
अब हेर आमा, यत्तिका रोग लाग्यो कि आमै तिमी अब यो बुढेसकालको आमैलाई खाना दिने चाहिँ मसँग केही छैन है आमा, म केही दिनै सक्दिनँ।
त्यसो भए म त जिब्रै टोके।
मर्ने बेला कि बुढीलाई
जिउरे टोक्यो।
होइन मरी कि क्या हो बुढी त? ए बुढी मरी चाहिँ अब खासमा म चाहिँ पोस्टमार्टमको डक्टर हो क्या, अब बल्ल मेरो काम सुरु हुन्छ।
यो ल
ए बुढी त मरी, छिटो आएर लग न, काम गर्नु पर्यो अब। अब बुढी मरिसक्यो, अब म काम गर्न गएँ है, लिएर जाऊ, लिएर जाऊ, काम गर्नुपर्छ, अब काम गर्नुपर्छ।
ल लैजाऊ लैजाऊ ल। ओहो ए ल
फटाहरू झन् लोडा।
सुशील दाई, हाम्रो वर्षालाई आज फर्स्ट टाइम भेट्नुभयो दिउँसोमा?
मलाई वर्षा
दिउँसोमा
बिर्सिन्छु म,
क्लबतिर भेटिरहेको
क्लबमा त भेट्नु भएको थियो होला।
फ्रेसमा।
अँध्यारोमा भेटेर हो होइन, उज्यालोमा आज पहिलोचोटि, ड्रेसमा पनि अनि फुल ड्रेसमा पनि।
वाह
सुशील दाई, दाईको यो गेटअप देख्दै गर्दा हर्के हर्के भन्ने गर्दा हर्क साम्पाङ पनि याद आइरह होला। हर्क साम्पाङ भन्नु किन दाई यस्तो हाँस्नु चाहिँ?
उहाँ हराउनु भएकोले गर्दा अर्को चाहिँ आइराख्नु भएको छ कि अहिले।
प्रताप सर, आजभोलि अलिकति गीत कम सुनिन थालेको छ, मेरो मोबाइलमा त आउँछ, बजारमा चाहिँ
बजारमा
यो किन होला खास?
कमेडी दरबारमा नगएर होला।
दरबारले यस्तो बोलाउनु छोड्यो, अलिक चर्चित खोज्छ।
अहिले बोलाउनु
ओके, एनिवे प्रताप सर, हामी चाहिँ साथी साथी।
हजुर।
उहाँको एउटा किस्सा छ, उहाँ चाहिँ जस्तो क्यामेरामा चाहिँ ड्रेसअप चाहिँ टिक्क बनेर हिँड्नुहुन्छ, तर उहाँलाई रियल लाइफमा भेट्यो भने चाहिँ उहाँ ल्याङफ्याङ तरिकाले हिँड्ने हो। एकचोटि एउटा स्पोन्सरको लागि उहाँलाई ब्रान्ड एम्बेसडरको लागि कुरा आएको थियो अरे क्या सुशील दाई, अनि त्यो घटना के कारणले क्यान्सल भएको थियो अरे, एउटा सेयर गरौँ न।
अब यहाँ हाम्रो आदरणीय दाइहरू हुनुहुन्छ होइन, यति यति ठुलो सो छ यहाँ, अब यसमा हरेक कुराले यसमा इनर्जी, टाइम, एउटा पैसा एउटा हिसाबले खर्च भएको छ। अनि यस्तो ठाउँमा आउँदा चाहिँ अब अलिकति आफै पनि अलिकति हुन्छ नि बनेर आउनुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। तर अब बाहिर बाहिर हिँड्दाखेरि चाहिँ अब नर्मल हामी पनि मान्छे नै हो होइन। अनि एज अ म त अब झन् अहिले प्योर मान्छे नै भइसकेँ। अनि त्यसरी हिँड्दाखेरि चाहिँ अब म नर्मल्ली अब हजुरले भने जस्तै चप्पल, अब हाफ प्यान्टहरू, टी सर्टहरू नर्मली लगाएर हिँडेर आउँछु।
के रे के रे?
अनि अब हजुरले भने जस्तै त्यही एउटा ब्रान्डको चाहिँ कुरा आउँदाखेरि चाहिँ अनि खास मिटिङ चाहिँ खास लबी मलभित्र जाबामा बस्ने कुरा थियो। अनि म चाहिँ त्यो बाहिरको हाम्रो एकजना बुवा हुन्छ, उहाँको चिया पसलमा जहिले बस्छु म त्यहाँ होइन। अनि खास अनि मैले उहाँलाई लबी मल अगाडि आउनु न भनेर बोलाएँ। अनि उहाँले चाहिँ भित्र जाबा भन्ठान्नु भएछ। अनि मैले होइन दाइ त्यहाँ होइन नि, यहाँ बाहिरको चिया पसलमा आउनु न भनेर भने होइन। अनि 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 आएँ, अनि बसेँ म। अनि त्यो दाइले फर्स्ट भेटमै मलाई यसरी तल खुट्टादेखि माथिसम्म हेर्नुभयो क्या। अनि त्यसपछि त्यो न ब्रान्डको कुरा भयो न केही कुरा भयो, आफ्नो आफ्नै कुरा भयो। अनि मैले नि दिएँ।
चियाको पैसा कसले तिर्यो?
अनि पछि खबर गर्छु भन्नुभएको थियो, तर अब खबर चाहिँ भएन।
रिजन के थियो?
होइन, अब त्यसलाई एउटा रिजन चाहिँ मान्न सकिन्छ, तर त्यो एक्ज्याक्टली त्यो पनि नहुन सक्छ, मेरो एपियरेन्सले गर्दाखेरि नभएको पनि हुनसक्छ।
तर अटायरको ब्रान्डको कुरा गर्नुपर्दा प्रतापलाई त मैले फुल नेकेटै देखाएको छु।
नेकेड?
दाइलाई पनि देखेको छु मैले।
होइन,
ए तर त्यस्तो केही छैन हामी बिच।
एउटा स्पामा जाँदाखेरि
ए नेदरल्यान्डमा स्पामा
यहाँबाट थाहा हुन्छ रमाइलो छ।
रमाइलो छ।
होइन, नेदरल्यान्डमा चाहिँ तपाईँको कस्तो हो नि, त्यहाँ साउना चाहिँ कस्तो हुन्छ भने जस्तो हामी चाहिँ अब काहीँ काहीँ केटा केटा बस्ने, अब आफ्नो लगाउने, तर त्यहाँ चाहिँ फुल्ली ऊ नै हुन्छ क्या, नेकेडै हुन्छ क्या।
केटा केटी जम्मै
कपडा लाएर गयो भने फाइन लाउँछ अरे।
तपाईँ पनि हो?
होइन, त्यो सुनेर म गइनँ।
टावेल बेर्न त पाइन्छ भो।
होइन, पाइँदैन अरे त्यो।
पाइन्छ।
होइन होइन दाइ, टावल दिया हुन्छ तर सबैजना नेकेडै हुन्छ, अनि हामीलाई बेर्दा चाहिँ अप्ठ्यारो लाग्छ क्या।
फाइन अरे क्या? तपाईँ जानी सोच्नु हो क्या?
होइन, म पनि गएको थिएँ नेदरल्यान्ड जाँदा, म पनि जाने अवसर पाएको थिएँ।
यहाँ सबैभन्दा एक्साइटेड श्याम दाइलाई देखेँ।
त्यहाँ गइसकेपछि हो होइन, सबैजना बस्न रुचि राख्ने त्यस्तो नेकेट हुने चाहिँ भयो। हामी चाहिँ नेपाली नेपाली चाहिँ एकअर्कामा लाज मानेर अनि बाँधेको हो कि त्यो टावेल बाँधेको हो, त्यस्तो हो। र ठिक छ। र जे होस्, जस्तो देश उस्तै भेष गर्न पर्दो रहेछ।
त्यसो कुनै प्रोग्राम नेदरल्यान्डमा कुनै प्रोग्राम पऱ्यो भने तपाईँमा जाउँला।
एकपालि गएको के अरे, अब फेरि होला।
होइन, हामी नगएको मान्छे उहाँहरू त जानुभएको, हामी त एक्सपिरियन्स हेर्न पऱ्यो नि त।
सिडी दाइ नेकेड भएको त मैले पनि देखाएको छु कमेडी दरबारमा हरेकचोटि हरेक एपिसोड। ओके, हाम्रो बिरामी आमाको मृत्यु कस्तो लाग्यो अनि पोस्टमार्टम गर्ने डक्टरको उपचार?
खै प्रताप हराइरहेको थियो, लभ बाइट प्रतापले ध्यास लगाइरहेको छ।
हो र?
हो प्रताप?
त्यो
नेकेड सुशील दाईसँग लभ बाइट यता
त्यो कुनै पनि प्रकारले त्यो सत्य होइन।
सत्य होइन।
Title sponsor Citizen Life Insurance, समृद्धि तपाईको साथ हाम्रो।
उपचार खर्च अब सिटिजन लाइफले गर्छ।
Powered by Star Boss Coffee.
3 दशकदेखि नेपाली मनको रङ Jasmine Paints.
Associate sponsor.
तातो होस् या चिसो पानी, जुनसुकै मौसममा यो टिक्छ, जसले दिन्छ जीवनभरको सुरक्षा। Dolphin pipe and fitting.
Education partner study abroad भनेकै Click International Education. Recondition partner Hamro Automobiles. Electronic partner Everest Phones. Noodles partner Current Noodles. Makeup partner Diva Unisex Salon. Food partner
Jam Parvati Cafe.
Official decor partner Prestige Carpet.
Technical partner Kunyo Gears.
Title animation and publicity design Karyalaya. Official media partner Artist Khabar.
आदरणीय दर्शक नमस्ते, तपाईँले मलाई चिन्नुभयो?
कहाँ देखा देखा है सिडी?
तर मैले त तपाईँलाई कहीँ पनि देखाएको थिइनँ। तपाईँ चारजना आउनुभएछ है?
हजुरको नाम अगाडि दिशा, हामी चार दिशाबाट आएको चारजना। दिशा निर्देश।
यस्तै जोक गर्दा नि दरबारमा अहिलेसम्म किन राखेको छ? प्रतापजी।
हजुर नमस्ते। नमस्ते सर।
आराम हुनुहुन्छ?
आराम छ सर।
त्यत्रो ट्याटु खोप्दै नि बिरामी भइएन है?
भइएन सर।
अर्जेन्टिना त हार्यो नि, थाहा छ तपाईँलाई?
हारेको होइन, सेकेन्ड भएको है।
ठ्याक्कै तपाईँ नेपाल आइडलमा त थर्ड हुनुभयो, धन्न त्यहाँ सेकेन्ड भयो। मसँग केही न्युजहरू छ। भाटभटेनी रविन्द्र ढाँटलाई ब्रान्ड एम्बेसडर बनाएको छ नि, थाहा छ?
ए ओ यस।
फेरि पनि तोडफोड नहोस् भनेर होला होइन?
एकदम राम्रो, एकदम राम्रो।
अर्को भनेको तपाईँ स्याङ्जाको होइन त?
हजुर।
तपाईँलाई थाहा छ कि छैन, काली गण्डकी गाउँपालिकामा 3जना सन्तान जन्माउनेलाई 17जना परिवारलाई मासिक 4000 रुपियाँ दिनुभएको छ नि।
हो र?
त्यही भएर आज यहाँ 3जना लिएर आउनुभयो क्या?
त्यही हो, त्यही हो, त्यही हो।
ए गाँठे।
र त्यो 3जना सन्तानमा अहिले झगडा पर्न थालेको छ, यो 4000 3जनाले कसरी बाँड्ने भनेर।
त्यो नीति ल्याएको नि राम्रो हो। अहिले नेपालमा जनसङ्ख्या घट्दै गइरहेको छ, युवा शक्ति विदेशी नै भएको छ भनेदेखि अनि अलिअलि भएको कमेडीमा आछौँ, उतातिर सन्तान उत्पादन गर्नु बलियो, त्यस्तो छ, त्यसलाई राम्रो छ, ठिक छ। हामीले पहिला बाबुबाजेबाट पाएको आशीर्वाद सबैले डाँडा काँडा ढाकुन्, सन्तानले डाँडा काँडा ढाकुन् भनेको डाँडा काँडा छोडेर जान लाग्यो। अब त्यो पुरस्कार त्यो राहत वितरणले केही होला, अब ढाक्ला।
फेरि माधव नेपालले भने अब हामी धुलो टकटकाउँदै अगाडि बढ्नुपर्छ। ठिक हो, यत्रो वर्ष बाटो नबनाएपछि धुलो टकटकाउँदै अगाडि बढ्ने हो।
हो। तिमीलाई
एनिवे, सिडी विजय अधिकारीजी, तपाईँले नामको विजय हटाइदिनु न, मेरै बदनाम हुन थाल्यो कि तपाईँको।
हजुर सर,
ओके, तपाईँको फोटोहरूमा हामीले केही कमेन्टहरू भेटेका थियौँ। सुरुमा हामी कमेन्ट हेर्छौँ। दायाँ बायाँ केटी भएपछि त मुस्कान नै अर्कै हुने रहेछ रे।
सुशील नेपाल सरको आयो कमेन्ट।
के हो सुशीलजी कुरा?
दाइ सर्ट त त्यही छ त नि।
यही नै रहेछ है
सर्ट पनि
युकेको एलजी प्रोग्राममा है।
दाइ सर्ट त एउटै ल्याउनु पर्छ, केटी चाहिँ किन नछोड्न? अझ रक्सी पनि भए त दाइ अति मजा हुन्थ्यो भन्दैछ।
होइन, हातमा थियो त्यो फोटो खिच्नलाई साइडमा राखेको थियो।
अर्को कमेन्ट के छ?
स्पोन्सर पाएपछि
स्पोन्सर पाएपछि त केटासँग नि रक्सी खाने रहेछ। नेक्स्ट कमेन्ट के छ?
ए भगवान्,
ह्याङ कटाउन कागतीले नपुगेपछि।
ह्याङ कटाउनु कागती, कागतीले ह्याङ नकटाएपछि है।
बरा।
बरा यो नेदरल्यान्डकै हो रे नाङ्गै छ त।
यो कमेन्टहरू साँच्चै मैले नै हेरेँ, यो हस्पिटलको हो,
नेक्स्ट कमेन्ट प्लिज। देश बनाउने र प्याक बनाउने सँगै।
ए
खैर, नेक्स्ट कमेन्ट प्लिज। चढ्या दुई थरीका हुन्छन्, खासी बोल्दै नबोल्ने, अर्को खासी केटी सहरसँग मात्र बोल्ने। खैर, नेक्स्ट।
ल
ओ my God दाइ के हो यो? यो पनि नेदरल्यान्डकै हो क्या?
एआई हो, एआई हो।
यही हो।
अझ रक्सी पनि भए त झनै मजा हुन्थ्यो। खैर, नेक्स्ट।
यो ह्यास्टिङको
दाइ पछाडि फर्कनु न, रमाइलो त्यता छ।
दाइ खै फर्केको?
यो फोटो पोस्ट गर्दा
दाइ हेर्दा हेर्दा थाकेर यता हेर्नु भयो।
नेक्स्ट। दाइ आफूलाई क्रप गर्नु न। यस पछाडिको नानीको माया लाग्यो मलाई त। खैर, नेक्स्ट। छोराले बाउको स्वर भएन भनेपछि दाँत झार्दियो सिडी दाइले।
भएन भनेपछि
ए भगवान्,
कसरी थाहा भयो यो कुरा?
टी सर्ट पनि एउटै रहेछ।
ल सुशीललाई हाम्रो
होइन, खोजी खोजी त्यही फोटो खोजे जस्तो कि
होइन दाइरोमा अहिले हाम्रो यो खिचेर आएको, सँगै खिचेर आएको, दाइले उता मैले यता।
यो भोइस अफ नेपालको एकचोटि लागेको कपडा फेर्दैनन् कि? Okay, next. दसैँमा मासु खान कुरेको कान्छो छोरो।
ठ्याक्कै त्यस्तै देखाएको
ठ्याक्कै
ठ्याक्कै
थियो
देखेको।
ठ्याक्कै दाइ, ठ्याक्कै।
यो मेरो मम्मीले देख्नु भने कट्टै घर बोलाइहाल्नुहुन्छ यार, यस्तो देख्दा रहेछ।
अर्को कमेन्ट के छ? छिमेकीको घरमा टिभी हेर्न।
यो चाहिँ आयो, यो चाहिँ आयो, यो चाहिँ कमेन्ट बवाल हो।
यो चाहिँ कडा यो बच्चा बेलाको याद आयो।
Next comment.
ल को फेरि हो?
श्याम दाइ
मेरो साथी पनि जेनजी आन्दोलनमा ब्याङ्क
भित्र छिरेर
छिरेर
भित्र छिरेर आएपछि यस्तै भएको थियो, टाउकोभरि पैसै पैसा।
आउँदा यस्तै।
पैसै पैसा हेर्नु न, यस्तो हुन्छ भाग्यमानी भनेपछि।
तपाईँ त कस्तो अचम्मको मान्छे है, मदर्स ब्याङ्क्वेटमा नि छोरी च्यापेर बस्नु भएको छ।
हजुर यस्तो छ। ल ठिक छ। सुमन बहिनी, सुमन थापा झ्यालमा पर्दा छ भनेर गीत गाउनुभयो।
ए
नेक्स्ट कमेन्ट। झ्यालमा पर्दा रहेछ त ब्याङ्क्वेटमा यसरी बस्नु भएको छ।
बुट त पुलिसकै रहेछ अरे हो।
पुलिसकै रहेछ
बुट त पुलिसकै रहेछ, तपाईँको नि यही हो बुट।
यही हो,
यही बुट रहेछ।
कसम यो सब लुगा खोलेर बस्नु
यही हो बुट।
जेनजी आन्दोलनमा चोर्या बुट अहिलेसम्म लगाइरहनु रहेछ।
अब उहाँको सर्ट मिल्यो, उहाँको टी सर्ट मिल्यो, तपाईँको जुत्ता मिल्यो, प्रतापजी पाइन्ट अलिक तल सार्नु त।
मेरो जुत्ता मिल्यो, ठिक छ, मिलाउनु भएको छ।
Next comment please. पछाडि बुद्ध अगाडि बुद्धु।
सुन्दर नोटिस गरे हो, त्यो फोटोमा पनि चस्मा टोपीलाई लगाइदिरहेछ,
पछाडि बुद्ध, पछाडि बुद्ध,
चस्मा टोपीलाई लगाइदिरहेछ।
त्यहाँ पनि चस्मा, तपाईँले चस्मा चाहिँ माथि किन लगाउनुहुन्छ?
चस्मा बुद्धले यहीँ त
सही हो, आँखा बिग्रेकाले आँखामा, दिमाग बिग्रेकाले टाउका हो नि त।
त्यस्तै हो।
खैर, Next comment please.
उहाँले भन्नु खोजेको थियो है।
T shirt चाहिँ लाउरेको, मान्छे चाहिँ चाउरेको।
चाउरे जम्मै यता यता जम्मै चाउरिया जम्मै।
त्यो त नि सुन हाल्नु पर्ने हो अब।
खैर, नेक्स्ट कमेन्ट।
माइकल ज्याक्सन जुङ्गे माइलो।
जुङ्गे माइलो?
जुङ्गे खै त नि।
नदेखिने ठाउँमा होला नि त, किन चाहन्छ?
ठिक छ, यो धरहरामा जाँदाखेरि खिचेको राम्रो छ।
Next comment please. Yes.
को हो?
को बहिनी हो?
आधा मेसी।
मेसी अरे।
धन्न आधा मेस्सी रहेछ, पुरै तलसम्म भएको भए त मेस्सीले गोल हान्थ्यो।
ए
लाउदैन नि।
Next comment please. वीर बलभद्र कोल नालापानीको युद्धमा let the battle begin.
वाह।
Next. Pratap Das, Kalidas, Adidas,
Pratap Ghas.
घाँस।
Yes.
One of my favorite meme. Yeah.
धन्न त्यहाँ लास्ट चाहिँ छैन कतै।
खैर केही छैन, तपाईँहरू चारैजना व्यस्त हुनुहुन्थ्यो होला।
व्यस्त त के भन्ने, अस्त व्यस्त हो।
होइन, खैर तपाईँहरू चारैजनालाई thank you so much भन्दै आजको मेरो यो कार्यक्रम यहाँ अन्त गर्न चाहन्छु। तर कमेडी बाजमा आइदिनु भयो, धन्यवाद।
धन्यवाद।
Title sponsor Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो।
उपचार खर्च अब सिटिजन लाइफले गर्छ।
Powered by Star Boss Coffee.
3 दशकदेखि नेपाली मनको रङ Jasmine Paints.
Associate sponsor.
तातो होस् या चिसो पानी, जुनसुकै मौसममा यो टिक्छ, जसले दिन्छ जीवनभरको सुरक्षा। Dolphin pipe and fitting.
Education partner study abroad भनेकै Click International Education. Recondition partner Hamro Automobiles. Electronic partner Everest Phones. Noodles partner Current Noodles. Makeup partner Diva Unisex Salon. Food partner
Jam Parvati Cafe.
Official decor partner Prestige Carpet.
Technical partner Kunyo Gears.
Title Animation and Publicity Design Karyalaya. Official media partner Artist Khabar.
The voice of नेपालमा सिँढ्दै हुँदाको किस्साहरू केही छ?
धेरै छ।
त्यतिखेर त स्याड थिएँ म।
ए बुढी, त्यो युकेबाट त्यो फलाना दाइले त्यो 4 लाख पठाइदिएछ, भोटमा हालिहाल्यो भने भरे खासै हाल्या हुँदैन रहेछ, अरू अरू आत्तिएर भोट पनि नहाल्ने नि।
अनि प्रताप दास आइडलमा हुँदा कस्तो हुनुहुन्थ्यो?
होइन,
आइडलको टाइममा चाहिँ धेरैजनाको फेभरेट नै प्रताप थियो,
तर नेदरल्यान्ड गएपछि दाइको फेभरेट हो।
ओके, अब यस्तै रमाइलो चाहिँ अब हामी दोहोरीबाट हेर्न चाहन्छौँ। दुई दुईजनाको टिमको दोहोरी हुनेछ, तर त्यसको लागि चाहिँ स्टेजमा आइदिनु पर्ने हुन्छ प्लिज।
भयो भेट कमेडी बाजैमा, कमेडी बाजैमा, ठुला बडा व्यक्तिको माझैमा, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। कमेडी बाजैमा, कमेडी बाजैमा, ठुला बडा व्यक्तिको माझैमा, माया पानको पात,
ए माया तिमीलाई सम्झन्छु दिनको रात,
मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ए के को ठुला सबै छन् पतुर, सबै छन् पतुर, मेरो आज भेट भएको छ सतुर, माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। सबै छन् पतुर, सबै छन् पतुर, मेरो आज भेट भएको छ सतुर, माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। के छ?
हे लिन दिन 20 थियो कि 30 थियो र, 20 थियो कि 30 थियो र, यो दाइसँग कहिलेको रिस थियो र, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। 20 थियो कि 30 थियो र, 20 थियो कि 30 थियो र यो दाइसँग कहिलेको रिस थियो र भन पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। ल भन।
ए दुःखको कुरा सुनाऊ है। यो सिँढी त सडकमै बस्या छ, सडकमै बस्या छ, घरबारी त उसैले डस्या छ, माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल, सडकमै बस्या छ, सडकमै बस्या छ, घरबारी त उसैले डस्या छ, एउटै प्रब्लम,
अघि भने अघि घरबारी तपाईँको नाममा भने होइन, सडकमै बस्या छ दस्या छ माया पान,
माया तिमीलाई सम्झन्छु दिनको रात।
माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल।
एउटै प्रब्लम
एउटा आइहाल्यो।
हो र? दोष लगाउँछौ अहिले यहाँ आएर, अहिले यहाँ आएर, हाई हाई छौ रे पुरस्कार पाएर। हो कि पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल
अहिले यहाँ आएर, अहिले यहाँ आएर, हाई हाई छौ रे पुरस्कार पाएर माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
अहिले यहाँ
ल भन।
हे थाहा छैन कहिले पो दिए हो नि, कहिले पो दिए हो नि, पुरस्कार भनेको के हो नि, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल, कहिले पो दे हो नि, कहिले पो दे हो नि, पुरस्कार भनेको के हो नि, गुगलमा सर्च गरौँ, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल।
गुगलमा सर्च गरौँ।
अर्को आएको थियो।
हे झटारोले जुन तारा झार देउदाई, जुन तारा झार देउदाई, के हो कुरो स्पष्ट पार देउदाई, आजै पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। जुन तारा झार देउदाई, जुन तारा झार देउदाई, के हो कुरो स्पष्ट पार देउदाई, माया पानको पात त्यो माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
हे घर छैन सम्पत्ति सब नष्ट, सम्पत्ति सब नष्ट, यति यो कुरा भन्नुपर्ने स्पष्ट, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल, सम्पत्ति सब नष्ट, सम्पत्ति सब नष्ट, यही हो कुरा भन्नुपर्ने स्पष्ट,
माया पानको तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल।
माया
हे भन्छु म त यस्ता यस्ता खाले आयोजक चाहिँदैन, आयोजक चाहिँदैन, कलाकारलाई लुट्न चाहिँ पाइँदैन, माया पानको पात माया तिमीलाई सम्झन्छु
उतै लाग्यो।
दाइ, यता बस्नु।
मर्स्याङ्दी सलाला।
ठाउँ देऊ, ठाउँ देऊ। दाइ, यता, यता, यता।
आयोजक चाहिँदैन, कलाकारलाई लुट्न चाहिँ पाइँदैन, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात
म र श्यामला न तर सिँढी भनेको मान्छे।
आवाज उठा।
होइन,
ठिक छ, ठिक छ।
अघि
ए आवाज उठ्यो है। ए यसरी होइन, यसरी आवाज आओ, यसरी नै
आऊ आऊ
पहिले आवाज उठेका मेरो दिन फिर्थे कि भन्नु खोजेको। ए आवाज उठ्दा मेरो दिन फिर्थे नि, आवाज पहिले उठ्या भए मेरो दिन फिर्थे नि।
त्यो दाँत देऊ त दाइ, अब ऋण तिर्थे नि माया पानको पात, ए माया तिमीलाई सम्झन्छु।
दिनको रात
मैले यहाँबाट
ए मेरा दिन
फिर्थे नि, मेरा दिन फिर्थे नि, दाँत दिए त गएर ऋण तिर्थे नि,
माया पानको पात,
ए माया तिमीलाई सम्झन्छु
दिनको ठाउँ चेन्ज हुन्छ क्या।
मर्स्याङ्दी सल। रमाइलो भइरहेछ, रमाइलो।
हे भाइरल भएछौ देश विदेश गीत गाउँदै घुम्छौ र फेर्छौ, घुम्छौ र फेर्छौ, जम्मा यो दाँत बेचेर कति आउँछ र? 12-15 हजारले के तिर्छौ बाबु पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलला, देश विदेश फिर्छौ, देश विदेश फिर्छौ, 12-15 हजारले के तिर्छौ माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलला।
होइन होला नि।
ए सुधार्छु म अब है रिस्ता त, अब है रिस्ता त, त्यति भनी तिर्छु म किस्ता त। ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलला, सुधार्छु रिस्ता त, सुधार्छु रिस्ता त, त्यति भनी तिर्छु म किस्ता त, माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सल, पसिना खल।
ए विश्वास गर्नुहोस् पार्दिन घाटामा, पार्दिन घाटामा, 2 लाख रुपियाँ हालिदिनुहोस् खातामा,
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलला।
ए भाइलाई दुःख दिने हो कहिले सा, दिने हो कहिले सा, त्यति 2 लाख दिनुभएको छैन अहिले सा। पानको पात,
फेरि फेरि फेरि
सम्झन्छु दिनको रात
मर्स्याङ्दी सलला,
पार्ने हो कहिले सा, ए सुशीललाई पार्ने हो कहिले सा, त्यति 2 लाख दिनुभएको छैन अहिले छ।
माया पानको पात,
माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलला।
कस्ता कस्ता कलाकार ल्याइसके दाइले, कलाकार ल्याइसके, पुरस्कार त भ्याइसके माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलला, कलाकार ल्याइसके, कलाकार ल्याइसके, पुरस्कार त भ्याइसके दाइले पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलला। हो कि होइन?
हो रे अझ।
ए आफू खाए हामीलाई ल्याइदिएनन्, हामीलाई ल्याइदिएनन्, पुरस्कार त भ्याए दाइले धन्न मलाई भ्याइदिए पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात
मर्स्याङ्दी सलला,
हामीलाई ल्याइदिएनन्,
हामीलाई ल्याइदिएनन्, पुरस्कार भ्याए धन्न मलाई भ्याइदिएनन्,
माया पानको
पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलला। ए खुनी गुनी राम्ररी चिन भाइ, राम्ररी चिन भाइ, सुशीलसँग जोगिएर हिँड भाइ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलला, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलला।
याद आयो, याद आयो, यो याद आयो के? ढोगेको याद आयो। त्यो स्टोरी याद आयो।
ए ढोग्नुसम्म सुशीललाई ढोग्या हो, सुशीललाई
ढोग्या हो, भोग्या हो माया पानको पात।
ढोग्नुसम्म यो चाहिँ पछाडि हान्नु पर्ने।
ढोग्नुसम्म सुशीललाई ढोग्या हो, सुशीललाई ढोग्या हो, भोग्या पनि मजाले जोग्या हो, माया पानको साथ माया तिमीलाई सम्झन्छु। यसलाई मिलाएर बुझ्नु, यो एकदम यसलाई नेगेटिभ नलाग्नु होला। मर्स्याङदी
त्यो स्टोरी थाहा नहुनेलाई थाहा हुँदैन।
यो स्टोरी थाहा नहुनेलाई थाहा हुन्न।
हे पार्यौ क्या हो मायाको जालैमा, मायाको जालैमा, के गर्यौ र रौसीको तालैमा, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सलल। हो क्या होइन?
हो हो दाइ।
हे रक्सी खाँदा सम्मलाई बेस्ट हो नि,
सम्मलाई बेस्ट हो नि,
लौ न सुशील दाईको कस्तो पो टेस्ट हो नि, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात। तपाईँ किन खुसी भयो फेरि?
कस्तो टेस्ट
होइन, त्यो रक्सीको टेस्ट भने।
अघि त्यहाँ मर श्याम बस तर सिँढी बस भनेको मात्रै याद आइरहेछ।
रक्सीको टेस्ट भन्नु खोज्छ। यसलाई श्यामलाई छुँदा करेन्ट लाको, करेन्ट लाको प्रतापले भने
मैले भने उहाँकै हो।
लौ न मलाई के भएको भएको,
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सलल।
हे
कमेडी बाजमा आउँदा जिन्दगीका घुम्तीहरूमा घुम्दै जाँदा कति साथी छोटिए, कति साथी भेटिए। आहा, कमेडी बाजमा आउँदा भेट भयो हाम्रो, भेट भयो हाम्रो, के के बोलियो, कता घच्चा गुच्चन गरियो, पुरस्कारका कुरा पनि आए, तिरस्कारका कुरा पनि आए, तैपनि कोही बात नै, आजकल बच्चैदेखि चलेका चल्दै रहेका, कसैले नि नसोच्नुहोस् नराम्रो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सलल। दोहोरी चल्यो हाम्रो, दोहोरी भो हाम्रो, कसैले नि नसोचे नराम्रो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सलल।
ए आजको हाम्रो दोहोरीले हे दाइको पसिनै छुटायो, थुक पनि निलिसक्यो, दाइले थुक पनि निलिसक्यो, यो दोहोरी मात्रै गाओ, पुरस्कार अलरेडी मिलिसक्यो। माया पानको पात, ए
माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सलल।
थुक पनि
निलिसक्यो, थुक पनि मिलिसक्यो,
दोहोरी गाओ पुरस्कार त
मिलिसक्यो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सलल।
ए ल धन्यवाद।
Title sponsor Citizen Life Insurance, समृद्धि तपाईको साथ हाम्रो।
उपचार खर्च अब सिटिजन लाइफले गर्छ।
Powered by Star Boss Coffee.
3 दशकदेखि नेपाली मनको रङ Jasmine Paints.
Associate sponsor.
तातो होस् या चिसो पानी, जुनसुकै मौसममा यो टिक्छ, जसले दिन्छ जीवनभरको सुरक्षा। Dolphin pipe and fitting.
Education partner study abroad भनेकै Click International Education. Recondition partner Hamro Automobiles. Electronic partner Everest Phones. Noodles partner Current Noodles. Makeup partner Diva Unisex Salon. Food partner
Jam Parvati Cafe.
Official decor partner Prestige Carpet.
Technical partner Kunyo Gears.
Title animation and publicity design Karyalaya. Official media partner Artist Khabar.